स्वागत छ सबैलाई। हामी फेरि पनि आज अर्को संवादमा याक्थुङहरूकै इतिहासलाई उजागर गर्ने सिलसिलामा तपाईँको फुटेज देख्न सक्नुहुन्छ। एकदमै अत्यन्तै सुन्दर हरियाली, डाँडाकाँडा हैन, तपाईँको त्यसैमाथि खोला नालाहरू एक आपसमा जोडिएको यसै स्थानलाई लिएर यस स्थानको तपाईँको अहिलेको वर्तमान समयमा नामाकरण गरिएको छ हंसमरङ। तर हाम्रो पूर्वजहरूको भनाइअनुसार तपाईँको यो स्थानको नाम चाहिँ हाङ्से मालुम रहेको थियो भन्ने कथन छ। र यसै स्थानलाई लिएर, यसै विषयलाई लिएर हामी केही चर्चा गर्न गइरहेको छौँ र हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व रुद्र संयोग याक्थुङ लिम्बुज्यू। र उहाँको परिचयको कुरा गर्नुपर्दा 2-4 वर्ष यता उहाँ लिम्बू याक्थुङहरूको स्पेसली तपाईँको इतिहासप्रति एकदमै दिनरात भनौँ न एक प्रकारले खोजी अनुसन्धान त्यसै गरी लागि परिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी उहाँले पछिल्लो समयमा याक्थुङहरूको इतिहासलाई लिएर उहाँको खोज अनुसन्धानबाट आएको रिजल्ट भनौँ न, त्यो अनुरूप चाहिँ फरक खालको दृष्टिकोण पनि दिँदै आउनुभएको छ है। स्वागत छ हजुरलाई।
धन्यवाद सेवारो।
सर्वप्रथम म तपाईँलाई यसै स्थानको थोरै परिचय अनि यसको लोकेसन हैन, अनि तपाईँको यसको केही इतिहास पनि तपाईँको बताइदिनको लागि मैले तपाईँलाई अनुरोध गर्न चाहेँ।
वास्तवमा यो अब यो लोकेसन धनकुटा 24 थुम साबिक बोधे गाविसमा पर्छ। वार्ड नम्बर मलाई थाहा भएन अगाडिको, र हाल चाहिँ चौबिसी गाउँपालिका वार्ड नम्बर 5 सदम भन्छ त्यो माथिल्लो पाटालाई हैन, त्यो चाहिँ सदमकै पाटा तल चाहिँ हंसमरङ भन्ने ठाउँ छ र त्यसको वरिपरि चाहिँ अब उत्तरमा चाहिँ तमर हैन, त्यसको पारिपट्टि चाहिँ एउटा तेलिया खोला छतरबाट चाहिँ बगेर आइरहेको छ हैन, त्यो हामी फुटेजमा देख्छौँ हैन। त्यसपछि गएर पूर्वमा अब तमर खोला बगेर आएको छ र त्यसको ठ्याक्कै चाहिँ अब छरुवा खोला चाहिँ बगेर ठ्याक्क पुगेको छ त्यहाँनिर र त्यहाँ त्रिवेणी टाइप भनौँ, त्रिवेणी नै देखिन्छ त्यो माथिबाट हेर्दाखेरि।
एक प्रकारले त्रिवेणी
त्योसँग जोडिएको एउटा फलामेटार भन्ने छ, त्यो पनि उर्वर भूमि देखिन्छ। त्यो चाहिँ त्यो बिचमा चाहिँ छरुवा खोला फेरि चाहिँ यता दक्षिणपट्टिबाट चाहिँ बगेर गएको छ र त्यो अब त्यही छरुवा खोलाका यता पट्टिबाट चाहिँ हामी अब भन्नुपर्दाखेरि फलामेटार भनिन्छ, यता चाहिँ बोधे भन्छ र त्यो हंसमरङ त्यो एकदमै चाहिँ त्रिवेणी परेको ठाउँ छ त्यहाँनिर, सेन्टर हो।
सेन्टर एक प्रकारले हैन, खोलाहरूको तपाईँको संयोग भएको बिचको जग्गा।
हजुर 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 हजुर
ठिक छ। यसको तपाईँको ऐतिहासिक महत्त्व भनौँ न, जुन चाहिँ पक्कै पनि याक्थुङहरूसँग केही रिलेटेड भएको कारणले गर्दा नै तपाईँहरूले यो फुटेज लिनुभएको जस्तो लाग्छ मलाई चाहिँ। सो यसको ऐतिहासिक पाटोको बारेमा थोरै जानकारी दिनुहोस् न।
यसको ऐतिहासिक एकदम महत्त्वपूर्ण छ भन्ने मलाई पछिल्लो कालमा लागेको छ। तर अगाडि पनि अब अग्रजहरू अब इतिहास आफूलाई इतिहासकार भन्ने व्यक्तित्वहरूले चाहिँ अब लेख्ने काम त गरेको छ होइन, त्यसलाई चाहिँ अब मैले अलिकति फरक ढङ्गबाट हेरेँ र त्यो चाहिँ अब कसरी चाहिँ फरक ढङ्गबाट हेरेँ भने अब अलिकति त्यहाँ स्रोत खुलाएको छैन उहाँहरूले होइन, स्रोत नखोलाइकन चाहिँ अब त्यो सरस्वती लेखिएको छ। एउटा कुरा चाहिँ अब अलिकति कोलोनियल दृष्टिकोणबाट होइन, यो चाहिँ औपनिवेशिक एउटा चाहिँ जुन चाहिँ एउटा दृष्टिकोणबाट चाहिँ त्यो लेखिएको छ। खस आर्यहरूको चाहिँ एउटा भाषाहरूको चाहिँ अब अलिकति प्रभाव परेपछि पछिबाट लेखेको यो चाहिँ जस्तो 11 सालतिर लेखेको इतिहास हो त्यो होइन, फेरि 2011 सालतिरबाट लेखेको इतिहास हो होइन।
भर्खरै भन्नुपर्छ
अब त्यहाँनिर चाहिँ धेरैभन्दा धेरै चाहिँ अब खस आर्यहरूसँग प्रभाव परेको देखिन्छ त्यो इतिहास लेखन। त्यसले गर्दाखेरि अहिले मैले चाहिँ अलिकति फरक ढङ्गबाट चाहिँ हेरेँ। त्यहाँनिर चाहिँ हाङ सेममा लुङ हाम्रो पुर्खाहरूले राखेको नाम हो त्यो। त्यो 10 राजाहरू छुटेको ठाउँ भन्छ। त्योभन्दा अगाडि पनि कुनै राजाहरूले राज्य त गरेकै थिए त्यहाँ होइन, अथवा चाहिँ त्यहाँनिर केही न केही त होइन थियो नै त्यहाँनिर।
पक्कै पनि।
त्यही भएर नै राज्यको एउटा चाहिँ होइन परिकल्पना फेरि पनि आयो र कि आफ्नो चाहिँ याक्थुङहरूको एउटा लाजे, बरु याक्थुङ लाजे लाई हामीले पनि एउटा होइन यसलाई सीमाङ्कित गरौँ होइन।
आयो
यहाँ चाहिँ अब साराले चाहिँ अब राज्य गर्न सुरु गरे होइन, हामीले पनि गर्नुपर्छ भन्ने सायद त्यो कन्सेप्ट आयो होला उहाँहरूमा। र त्यसलाई चाहिँ अब याक्थुङ लाजेलाई चाहिँ एउटा प्रोटेक्ट गर्नको लागि पनि
हुनसक्छ।
त्यो हुनसक्छ भन्ने कुराहरू हो होइन। त्यसले गर्दाखेरि त्यो ऐतिहासिक पाटोमा त्यसरी चाहिँ दशाङ छुटेको ठाउँ हो त्यो भन्ने लाग्छ होइन।
हजुर,
अब त्यसैले गर्दाखेरि हाङसेमालुङ भनेर चाहिँ एउटा ढुङ्गा राखेर उनीहरूले चाहिँ छुटेको भन्ने कुराहरू छ होइन। र त्यो एकदमै फेरि लोकेसन चाहिँ एकदम सेन्टर छ त्यो ठाउँ, उत्तरबाट आउनलाई पनि ठिक छ, तमर तरेर ठ्याक्कै होइन आउन सक्छन् होइन। अब त्यतिखेर अब के युज गरे उनीहरूले होइन, प्रयोग गरेर तमर तर्थे त्यो अब होइन, त्यो बुढाहरूले धेरै सङ्घर्ष गरेको हुनसक्छ होइन। त्यस्तै गरेर चाहिँ पूर्वपट्टिबाट नि अब होइन आउन सक्छ र उत्तरबाट पनि, के अरे दक्षिणबाट पनि पश्चिमबाट पनि एकदम सेन्टर परेको ठाउँ छ त्यो। त्यसले गर्दा त्यहाँ वास्तवमा दशाङ वास्तवमा त्यहीँबाट छुटेको हो कि धेरैभन्दा धेरै सम्भावना चाहिँ देखिन्छ त्यहाँबाट छुटेको हो कि भन्ने कुराहरू
त्यो कारणले नै तपाईँको पक्कै पनि हाङसे मालुङ भनेर नामाकरण भएको हुनसक्छ।
नामकरण भएको हो।
ठिक छ। पछिल्लो समयमा तपाईँको हंस मोरङ अहिले आएर चाहिँ तपाईँको है हंस मोरङ चाहिँ तपाईँको कसरी रहन गयो होला, यसको पृष्ठभूमि?
यो अब यसको पृष्ठभूमि चाहिँ अब जति पनि खस आर्यहरूको आगमन हुँदै गयो, उहाँहरूले चाहिँ आफ्नै संस्कारहरू लिएर आए। उहाँहरू अलिकति अब कोलोनियल टाइपले होइन एक अर्कालाई चाहिँ प्रभाव पार्दै आफ्नो संस्कारहरूलाई चाहिँ विस्तार गर्दै आउने खालका चाहिँ होइन भयो।
हजुर, बेसमा पक्कै पनि
किनभने अहिले पनि हामीमा देखिराखेकै छ त्यो कुराहरू होइन। अब हामी आफ्नो भाषा बोल्दैनौँ, हामी बोल्न सक्दैनौँ, केही दुई चार शब्द मात्रै बुझ्छौँ होइन हामीले होइन। हाम्रो नामहरू सबै चाहिँ अब खस आर्य भाषामा चाहिँ अब रहन गयो होइन। संस्कारमा चाहिँ संस्कृतिबाट चाहिँ भयो भनौँ न, उनीहरूको संस्कार संस्कृतिबाट चाहिँ नामहरू रहन गयो। अब हाम्रो नाम त अरू नै हुनुपर्छ, त्यस्तै अब चाहिँ होइन लाओ हाङ होइन, लाइदो हाङ, अब जस्तै चाहिँ अब विभिन्न नामहरू छन्, नामहरू याक्थुङ नामहरू नामहरूबाट चाहिँ राख्न सकिन्छ होइन।
याक्थुङ नामहरू तपाईँले भन्नु खोज्नु भएको।
तर पछिल्लो उसमा चाहिँ अब होइन खस आर्य संस्कार संस्कृतिबाट चाहिँ राखिँदै गयो। त्यसले गर्दाखेरि त्यो ठाउँहरू पनि चेन्ज गर्दै गयो उनीहरूले भन्ने कुरा लाग्छ।
हजुर हजुर,
त्यो खस आर्यहरू जति पनि आए र त्यो बस्दै गए, रहँदै गए, उनीहरूको चाहिँ वर्चस्व हुँदै गयो। अहिले राजनीतिक रूपले होइन हरेक संस्कार सांस्कृतिक रूपले होइन देखिराखिएकै छ नि त होइन।
सांस्कृतिक रूपले। हजुर हजुर,
त्यसले गर्दाखेरि होइन हंस मरङ भन्ने एउटा नाम चाहिँ अब एउटा मरङ भन्ने चाहिँ अब यता तराई सदर्न बेल्टमा देखिन्छ। त्यही चाहिँ यो त्यो मरङ जस्तै छ, यो एकदम मिलेको जग्गा होइन, उर्वर भूमि,
उर्वर भूमि एक हिसाबले।
यसलाई चाहिँ हंस मरङ राखिदिउँ भनेर चाहिँ त्यसरी चाहिँ अपभ्रंश गरे भन्ने चाहिँ लाग्छ होइन त्यो ठाउँ।
ठिक छ। अब हाम्रो यो तपाईँको याक्थुङहरूको इतिहास त तपाईँको मुन्दुमसँग एकदमै एक प्रकारले रिलेटेड छ होइन। यो हंस मोरङको विषयमा के छ, मुन्दुमसँग हाम्रो मुन्दुमसँग केही सम्बन्धित छ यो हाम्से मालुम भनौँ न, हामीले हंस मोरङ भन्नु मिलेन, तर वर्तमान परिप्रेक्ष्यमा त अब तपाईँको नामकरण त हंस मोरङ भनेर नै गरिएको छ, तर हाङ्से मालुङ होइन, यसको तपाईँको मुन्दुमसँग केही सम्बन्ध छ कि छैन होला?
मुन्दुमसँग अब अरू याक्थुङहरू चाहिँ अब के छ, उहाँहरूले अब माङ्गेना गर्दाखेरि आउँछ आउँदैन होइन, उहाँहरूको कुराहरू भयो। तर हाम्रो चाहिँ आउँछ, हामी चाहिँ मुन्दुमले, हाम्रो मुन्दुमले पुकार्छ त्यो ठाउँ, त्यो ठाउँलाई नाम लिन्छ त्यो ठाउँको हाङसेमालुङ।
विशेष गरी संयोग वंशी।
संयोग याक्थुङहरूको चाहिँ माङ्गेना गर्दा होइन माथि चाहिँ के अरे टिबेटबाट चाहिँ अब होइन मुदेन लाजी भन्दा यो भोटेको देश होइन, उता सियुक मुदेन चाइनातिरबाट फलाक्दै आएर चाहिँ यता अनि फोक्ताङलुङ हुँदै होइन आएर चाहिँ हाङ्सेमालुङ र बोधे कुर्ले यकको कुराहरू गर्छन् होइन।
हजुर हजुर हजुर,
त्यसपछि तल गएर फेरि तेमेन अलङ पनि भन्छ, तल तराई बेल्ट तल कहाँसम्म हो त्यो अब होइन, हामीलाई चाहिँ अब एकिन त थाहा छैन, तर तेमेन ओलोङ भन्ने बित्तिकै चाहिँ अब समुद्रसँग पनि टच गराउँछ यो कुराहरू चाहिँ मुन्दुमहरू होइन। त्यसले गर्दाखेरि हामीसँग चाहिँ सम्बन्धित हाम्रो मुन्दुमले चाहिँ त्यसलाई पुकार्छ र एउटा मुन्दुमी स्थल भन्दा पनि हामी फरक पर्दैन हामी संयोगले चाहिँ भन्ने लाग्छ।
हाङ्सेमालुङ।
हाङ्सेमालुङ।
त्यही भएर पनि सायद तपाईँले यो स्थानलाई उजागर गर्ने कोसिस गरिरहनु भएको छ। फेरि पनि हजुरलाई म पर्सनल मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि हजुरहरू जस्तो व्यक्तित्व कमै पाइन्छ आजको दिनमा आएर। किन भन्दाखेरि हामी याक्थुङहरूले पक्कै पनि हाम्रो संस्कार संस्कृति सबै बिर्सँदै आएको अवस्था छ। र जाँदा जाँदै अन्त्यमा हाम्रो दर्शक श्रोताहरूलाई, स्पेसली तपाईँको याक्थुङ समुदायलाई के सन्देश दिन चाहनुहुन्छ र यो फुटेज, तपाईँको फुटेज लिनुको तपाईँको तात्पर्य र फुटेज कसरी लिनुभयो त्यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो अब के छ भने एउटा ग्रुप छौँ, Himalayan Yakthung Cultural Studies Group होइन, टिम छौँ, त्यसमा 8-9 जना छौँ र अघिल्लो 2024 पनि हामी पुगेको थियौँ होइन त्यो ठाउँ। तर हामीले ड्रोनहरू लगाएका थियौँ, खालि चाहिँ भिजुलाइज गऱ्यौँ, तलबाट स्थलगत अध्ययनहरू गऱ्यौँ होइन।
स्थलगत भ्रमण मात्रै थियो। हजुर हजुर।
यसपालि चाहिँ हामी 2025मा चाहिँ 3 जनाको टिममा मात्रै आएको थियौँ होइन। त्यो टिम चाहिँ इन्डियाबाट घुम्दै गएर चाहिँ उता पाँचथर हुँदै होइन, इलाम पाँचथर हुँदै चाहिँ ताप्लेजुङ पुगेर हामी के अरे ताप्लेजुङको चाहिँ मुन्दुम स्थलहरू होइन को चाहिँ फुटेजहरू लिएर होइन फर्किने क्रममा चाहिँ हामी त्यो जुन तमोर कोरिडोरको चाहिँ बाटो हुँदै आयौँ र त्यसै गरेर चाहिँ हिजो अस्ति ढिटारको कुराहरू हामीले गरिसकेका छौँ होइन। अब त्यो त्यसकै यताको चाहिँ त्यो जुन चाहिँ अब हाङ्सेमालुङ हो त्यही बाटोले भेटाउने भएकोले गर्दाखेरि उहाँ डाक्टर साहबले चाहिँ अब होइन अब याक्थुङहरूको चाहिँ मुन्दुम स्थल ऐतिहासिक स्थललाई होइन ड्रोन फुटेज मार्फत पनि हामीले चाहिँ होइन लियौँ होइन, ड्रोन फुटेजहरू लियौँ भनेर चाहिँ
भनेपछि तपाईँहरू डिटारको फुटेज हजुरहरूले डाक्टर मारोहाङ भन्नुभयो त्यति बेला है, मारोहाङ जो चाहिँ तपाईँको मिचिगन स्टेटको प्रोफेसर रहिरहनु।
प्रोफेसर, युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ र उहाँको चाहिँ जुन अब त्यो अब अभियानै भनौँ न एक किसिमको होइन, मुन्दुमप्रति पनि उहाँ हुनुहुन्छ, इतिहासप्रति पनि उहाँ चासो दिनुहुन्छ र होइन हरेक कुराहरूले भाषाको विषयमा पनि चासो दिनुहुन्छ र याक्थुङहरूको बारेमा ओभरअलमा सबै कुरामा चाहिँ उहाँले चासो दिएर चाहिँ अहिले अध्ययनहरू गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब उहाँले चाहिँ एउटा याक्थुङ पुस्तक थिबोङ याक्थुङहरूको चाहिँ इतिहासहरू लेख्दै हुनुहुन्छ होइन। त्यसमा चाहिँ सायद हाङ्सेमालुङको बारेमा निकै राम्रो एउटा अध्ययनहरू, निकै गहिरो अध्ययनबाट चाहिँ त्यो इतिहासहरू आउनु सक्छ भन्ने चाहिँ लागिरहेछ होइन। हामी सँगै नै अब अध्ययन गरिरहेका छौँ होइन उहाँसँग, र त्यसले गर्दा हाम्रो चाहिँ त्यो जुन टिम पनि लागि परेकै छन् र उहाँहरूप्रति मेरो एकदमै होइन आभार व्यक्त गर्दछु उहाँहरूलाई। र अब यसरी चाहिँ जुन मैले अवसर पाएकोमा त धेरै धेरै उहाँहरू चाहिँ एउटा मेरो त एउटा सपना, पछिल्लो कालको सपनाहरू एकदम पुरा हुँदैछ होइन। उहाँलाई व्यक्तिगत रूपबाट होइन मेरो एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू अब मैले के दिन सक्छु र होइन, एउटा सोच भावनाहरू जोड्न सक्छु होइन, चिन्तन मनन जोड्न सक्छु र मेरो चाहिँ यति नै हो आजलाई।
पक्कै पनि दर्शक श्रोताहरूलाई फेरि पनि मैले के आग्रह गरेँ भन्दाखेरि हाम्रो यो याक्थुङको इतिहास आजको दिनमा आएर ओझेलमा पर्दै गएको छ। यसलाई जोगाउने, यसलाई उजागर गर्ने तपाईँ हामी सबैको दायित्व हो, विशेष गरी तपाईँको याक्थुङ समाज। र तपाईँहरूले चाहिँ यस भिडियोलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनको लागि पक्कै पनि सहयोग गर्नुपर्नेछ। त्यसको लागि लाइक एन्ड सब्सक्राइब गर्नुभयो भने तपाईँको युट्युबको अल्गोरिदमले सकेसम्म तपाईँको धेरैभन्दा धेरै दर्शक श्रोतामाझ चाहिँ तपाईँको हाम्रो भिडियो पुर्याउनेछ भन्दै आजको संवादलाई यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु।
हजुर हजुर,
सेवारो।
सेवारो।